नमस्कार, यति बेला म पोखरा महानगरपालिका वडा नम्बर 3 मा अवस्थित सुर्याेदय क्लबमा छु र सुर्याेदय क्लबको प्राङ्गणमा रहेको यो दृश्य म तपाईलाई देखाइरहेको छु। व्यायामशालामा ससाना भाइ बहिनीहरूदेखि लिएर प्रौढहरू समेत एक्सर्साइज गर्नको लागि आउनुहुन्छ। क्लबले वाचनालय समेत सञ्चालन गरेको छ। यति बेला वाचनालयमा विभिन्न भाइ बहिनीहरू खेल खेलेर रमाइलो गरिरहनु भएको छ। कोही पुस्तक पढ्दै हुनुहुन्छ। गर्मी छ यति बेला, मलाई लागेको यहाँनिर फ्यानको आवश्यकता छ। पङ्खा, कसैले पङ्खा सौजन्य स्वरूप उपलब्ध गराइदियो भने पक्कै पनि यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राहत मिल्छ। छेउमा सेती गण्डकी, पोखरा अनि सेती एकअर्काको पर्यायवाची जस्तै लाग्छ। पारी मणिपाल छ, मणिपाल अस्पताल। छेउमा सेती नदी सुसाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सेतीको चिसो हावासँगै टहलिनको लागि यो पार्कमा युगल जोडीहरू सँगसँगै ज्येष्ठ नागरिकहरू समेत आउनुहुन्छ। सबै उमेर समूहका व्यक्तित्वहरूले पार्कको सदुपयोग गरिरहनु भएको छ। तपाईँ पनि पढ्न चाहनुहुन्छ, अक्षरसँग साँच्चीकै रमाउन चाहनुहुन्छ भने यहाँ विभिन्न पत्र पत्रिकाहरूलाई पनि यसरी सजाएर राखिएको छ। पुस्तकहरू छन् विभिन्न लेखकका, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ आफूलाई मन लागेको पुस्तक घरमा लगेर पनि पढ्न सक्नुहुन्छ। यहाँ रजिस्टर गर्नुपर्छ, त्यसपछि घरमा लगेर पनि पढ्न सक्नुहुन्छ। यहाँ विभिन्न लेखकका पुस्तकहरू पनि उपलब्ध छन्। साँच्चीकै सुर्याेदय क्लबले शैक्षिक क्षेत्रमा, त्यसै गरी शारीरिक क्षेत्रमा सँगसँगै समग्र मानवीय विकासको पाटोमा काम गरिरहेको हामी पाउँछौँ।